मन्त्रीज्यू, मन्त्रीज्यूहरू, सङ्घीय संसदका माननीय सांसदज्यूहरू, निजामती, जङ्गी, प्रहरी तथा संस्थान समितिका कर्मचारीहरू, पत्रकारहरू एवं
लामो सङ्घर्ष र बलिदानपछि 4 वर्षअघि आजकै दिन हामीले नेपालको संविधान जारी गरेका थियौँ। जनताका आफ्नै प्रतिनिधिहरूद्वारा लेखिएको मूल कानुन संविधान जारी भएको यस ऐतिहासिक दिनको सन्दर्भमा सर्वप्रथम म नेपाल सरकार तथा तर्फबाट यहाँहरू सबैमा पाँचौँ संविधान दिवस एवं राष्ट्रिय दिवसको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस अवसरमा म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनका क्रममा बेपत्ता भएका, बेघरबार, शारीरिक, मानसिक एवं पारिवारिक रूपमा क्षति बेहोरी मुलुकलाई विधिको शासनमा बाँध्न अतुलनीय योगदान गर्नुहुने सम्पूर्ण देशवासीप्रति हार्दिक आदरभाव व्यक्त गर्दछु। आजको यस उत्साह र उत्सवको उल्लासमय अवसरमा म हाम्रा अग्रजहरूप्रति श्रद्धा र आदरभाव साथ स्मरण गर्न चाहन्छु। एक महिना पहिले संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको पहिलो बैठकमा मैले भनेको थिएँ, यस वर्षबाट संविधान दिवसलाई सरकारी वा राजकीय दिवस जस्तो होइन, आम नेपाली जनताको उत्सवको रूपमा धुमधामसाथ मनाउनु पर्दछ। यस दिवसले औपचारिकता निभाउने मात्र होइन, सारा नेपाली मनमा उत्सवको भावना सिर्जना गर्नुपर्दछ। यस्तो दिवस जसको प्रतीक्षामा हामी नेपाली 7 दशकदेखि सङ्घर्षरत छौँ। यस्तो दिवस जसले नेपाली जनसङ्ख्याको सयौँ गुणा एउटै माला लाउने विविधतामा रहेको एकताको सन्देश प्रवाह गरेको थियो। त्यस्तो दिवस जुन दिन आम नेपालीहरू दशकौँको सङ्घर्ष र बलिदानको प्रतिफल लिपिबद्ध गर्न सफल भएको खुसियालीमा उत्सव मनाइरहेका थिए र त्यसपछि लगातार सुरु हुने चाडपर्वको प्रतीक्षामा थिए। त्यसैले असोज 3 गते आज हाम्रो संविधान दिवस हो, हामी नेपालीहरूको राष्ट्रिय दिवस हो। चाडबाडको रूपमा सबैभन्दा ठुलो चाड हो। तीनवटै तहमा क्रियाशील हाम्रा 761 सरकारहरूको सक्रियतामा सिङ्गो मुलुकभरि नै मनाइँदै गरेको एक दिवस। दशकौँसम्म सङ्घर्षमा हिँडिएकाहरू, जसले पीडा झेलेका छन्, बुझेका छन्, तिनका लागि आजको दिन गौरवगाथाले भरिएको दिवस हो। पारिवारिक बिछोड, उत्पीडन र छटपटीबाट उन्मुक्ति पाएका सबै नेपालीहरूका लागि आजको दिन स्वतन्त्रता दिवस पनि हो। प्राप्त उपलब्धिप्रति गर्व गर्ने उत्सव हो। त्यसैले यो हाम्रो राष्ट्रिय दिवस न त फगत तामझाम हो, न आम जनतामा रुचि नहुने अथवा अरुचि हुने निरङ्कुश शासकहरूको उर्दी र तामेली जस्तो हो। देशवासी दिदीबहिनी तथा दाजुभाइहरू, गएको वर्ष राष्ट्रिय दिवसको अवसरमा मैले आजको दिनलाई आधुनिक नेपालको इतिहासको महत्त्वपूर्ण बेन्चमार्क भनेको थिएँ। संविधानका धारा र दफाहरूका बारेमा चर्चा गरेको थिएँ। संविधान प्राप्तिका लागि हामीले लडेको 7 दशक लामो सङ्घर्ष र सफलतालाई संक्षेपमा उल्लेख गरेको थिएँ र लोकतन्त्र तथा लोकतान्त्रिक प्रणालीप्रतिको निष्ठा, गतिशीलताप्रतिको प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यस्तो निष्ठा जहाँ वंशानुगत जन्मजात श्रेष्ठता जस्तो अलोकतान्त्रिक प्रणालीलाई कुनै क्षमता हुन्न।
अहिले नेपाली सेना नेतृत्व गर्दै हुनुहुन्छ चण्डीबल गणका गणपति।
भित्र पर्ने कौरा नृत्य विशेष गरी चाडपर्व, मेला महोत्सव अनि रोदीमा निकै प्रस्तुत हुने गर्दछ। सशस्त्र प्रहरी बल नेपालको प्रस्तुति।
Hello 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 hello.
निश्चय नै आज त्यो देश चलाउने अभिभार र जिम्मेदारी हाम्रा हातमा आएको छ। त्यति बेला सडकमा विद्यार्थी नेताको रूपमा नारा गुन्जायमान गर्यो। यो 46 सालको 36 सालको आन्दोलनमा जुट्यो, 46 सालमा उठ्यो, 65 63मा चुरमुरायो, सशस्त्र अगाडि बढाइरह्यो र आज मुलुकमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा दुई तिहाई सरकार बहुमतको सरकार छ। स्वतन्त्रताको यात्रामा त्यो राष्ट्र स्वाधीनताको यात्रा।
दाइ अगाडि नछेलिदिनु न।
सबैले अब।